म निर्वाचित भएको 15 दिनपछि एबी न्युजका सञ्चालक समितिका अध्यक्ष भास्कर राजकर्णिकार, एकजना काठमाडौँको नेवार पनि हुनुहुन्थ्यो, र एबी न्युजका संवाददाता गौतम श्रेष्ठज्यू, त्यस्तै ब्युरो प्रमुख राजु श्रेष्ठज्यू सिया प्यालेसको रेस्टुरेन्टमा यही विषयमा मलाई भन्दा त्यो राइस मिल बिक्री वितरणको लागि मैले नमानेको यो कुरा गौतमजी तपाईँ यहीँ हुनुहुन्छ, तपाईँ भन्नुहोस् यो कुरा सही हो कि होइन।
त्यसबेला तपाईँ राइस मिल बेच्नुहोस् भनेर उहाँले भन्नुभएको थियो तपाईँलाई?
राइस मिलको जग्गा त्यही त्यो एकजना जुन नेवार हुनुहुन्थ्यो, मलाई नाम थाहा छैन कि यसमा यो राइस मिलको जग्गाको लागि त्यो गर्नुहोस् र यो यति 40% 30% जग्गा लिनुहोस्, बाँकी उहाँलाई दिनुहोस्, यो कुरा उहाँ भन्नुभएको थियो। मैले मानेन। मैले भने कि ग्राउन्डको लागि हामी कुनै हिसाबमा कम्प्रोमाइज गर्दिनँ, त्यो पनि गौरको जनताले भन्छ अनि मात्र म मान्छु। यो तपाईँको अगाडिको कुरो हो।
त्यहाँ बिक्री वितरणको कुरो, लेनदेनको कुरो केही भयो?
अब होइन, लेनदेनको कुरा होइन, तर त्यो जग्गा त्यो व्यक्तिलाई जुन एकजना व्यक्ति हुनुहुन्थ्यो काठमाडौँको, यो जग्गा कसरी हुन्छ, तपाईँ कसरी सिफारिस गर्नुहुन्छ, त्यो कुरो ल्याइएको र त्यो कुरा मैले मानेको होइन।
त्यसपछि पनि उहाँले सम्पर्क गर्नुभयो?
त्यसपछि मसँग उहाँको कुनै सम्पर्क छैन र यो सम्बन्धमा मैले आफै जनकपुर गएर प्रदेशको मुख्यमन्त्रीलाई लिखित रूपमा र अन्य मन्त्री, भौतिक पूर्वाधार मन्त्री, अर्थ मन्त्रालय समेतलाई मैले लिखित रूपमा मुआवजाको रकम माग गरेको पनि विभिन्न डकुमेन्टहरू चाहिँ हामीसँग छ। म निर्वाचित भइसकेपछि मैले प्रत्येक वडा कार्यालयमा र मालपोत कार्यालय समेतमा मैले परिपत्र गरेका छु कि गौ राइस मिलको सम्बन्धमा कुनै पनि सिफारिस, कुनै पनि राजस्व बुझ्ने लगायत अन्य कुनै पनि काम कारवाही नगर्नु, नगराउनु भनेर मैले परिपत्र गरेको।